नयाँ घर बनाउनु पऱ्यो होइन।
तरकारी हिसाबको हेर्ने यताउति तरकारी गर्दैछौँ, कस्तो कस्तो पनि हेर्न भनेर यहाँ आइछौँ है, सिक्दैछौँ।
मल खाँचो भयो कि?
मल खाँचो भयो यो लाग्यो होला।
औषधि हो कि?
हामीले गर्ने हेर्न खोजेको चाहिँ कसरी कृषि व्यवसाय गर्दा राम्रो हुन्छ, प्रभावकारी हुन्छ, हामी के गर्न सक्छौँ।
किन गरेको भन्दाखेरि हामीले कुनै पनि कुरा गएर कहीँ गएर बताउनुभन्दा सबैलाई यहाँ देखाउँदा चाहिँ त्यो प्रविधि बताउन र केही कुरा सिक्न सजिलो हुन्छ।
अनि।
जुन समूह छन् ती समूह अन्तर्गतको कृषकहरूको अध्ययन अवलोकन भ्रमण, अन्तर समूह अवलोकन भ्रमण हो। यो भ्रमणको विषयमा तपाईँलाई मैले भन्नुपर्दा यो भ्रमण किन गरिन्छ भन्दाखेरि मैले गरेका प्रविधिका प्रयोग, मैले के प्रविधि प्रयोग गरेको छु र त्यो प्रविधिमा के के फाइदा छ, त्यो प्रविधि अपनाउँदाखेरि हामीलाई के कुराले मितव्ययी खर्च हिसाबमा बच्छ र हामीलाई देख्न व्यवहारिक हिसाबमा हामीलाई के कुरा फाइदा हुन्छ भन्ने कुरामा देखाउनलाई आज हाम्रो यो अवलोकन भ्रमण भइरहेछ। हाम्रो यो यता अहिले जो आउनु भएको छ यो पूर्ण व्यवसायिक भन्दा नि ठ्याक्क सेमी व्यवसायिक किसान, अर्ध व्यवसायिक किसान हो हाम्रो यहाँ जति आउनु भएको छ, व्यवसायिकतर्फ उन्मुख भएको गरिरहनु भएकोमा कृषकहरू हुनुहुन्छ यहाँ। यो नेटिङ चाहिँ म आफै गरेको, यो यहाँ दुई थरी सुतली छ, एक थरी सेतो, यो सेतो चाहिँ कोरियन नेट हो, यो कोरियन सुतली हो। यो खैरो, यो रातो खालको चाहिँ यो कलेजी चाहिँ यो यहीँको लोकल। यो मैले लोकल चाहिँ किन हाल्दा यो चाहिँ अलिक महँगो सेतो चाहिँ, त्यही भएर यो लगाएँ मैले। अब यो नेट चाहिँ मैले नितान्त आफै बनाएको हो। मैले कसरी बनाएँ भन्दाखेरि तपाईँलाई अब कतिपय कुरा थाहा होला, हामीले गुन्द्री जसरी बन्छौँ त्यसै गरी पहिला बने, पहिला हालेँ, पहिला एक सरो हालेँ, अनि अर्को तरिकामा चाहिँ सबै क्रस गरेर ल्याएको छु मैले। यो सर्दैन यो क्रस गरेर हालेँ सबै मैले। अनि अब मैले यहाँ दुई तरिकाको लिउर दुई तरिकाको प्रयोग गरेको छु। एउटा ठुलो खालको लिउर यतापट्टि तपाईँले सँगै देख्नुहुन्छ पहेँलो टाइपको, अनि अर्को एउटा नगरले बाँडेको चाहिँ पाँचवटा राखेको छु, यहाँ दुईवटा कता छ यहाँ। त्यति प्रयोग गरेर त्यसमा चाहिँ भित्रको लिउर थोरै कम रहेछ, कम भएको कारण त्यो त्यति त्यसमा चाहिँ किरा प्रति परिरहेको छैन त्यो फ्रुट फ्लाई। अनि यतापट्टि तपाईँलाई मैले पहिले भने यो बोडी चाहिँ यो ठाउँ त्यत्तिकै खेर जाने भएर मैले ठाउँको सदुपयोगको लागि यो बोडी रोपेँ मैले चाहिँ। मेरो चाहिँ यसमा यो मल यो रोप्ने बेलाको ट्र्याक्टर जोतेदेखिबाट अहिलेसम्मको हिसाब चाहिँ तपाईँ हेर्नुहुन्छ भने मसँग चाहिँ एकदम सुरक्षित छ।
सुरक्षित।
त म चाहिँ बैखाला छ मेरो त्यो किसान दुई अन्तर्गतको मैले एकदम फलो गरेको छु त्यो। मैले मेरो चाहिँ हिसाब किताब ट्याक्कै छ सबै। मैले जुन लगाएदेखिबाट बिरुवा राखेदेखिबाट अहिलेसम्मको कतिको बेचेँ, कति रुपियाँमा बेचेँ, कति किलो बेचेँदेखि लिएर अब मैले के के गरेँ यहाँ। अनि यो डोरी यो
यो डोरी चाहिँ फेरि हाम्रै सहकारीमा छ है। यो चाहिँ
त्यही त हो नि।
अब एउटा सहकारीले मार्फतले कसैले अर्कालाई आएर दिन्छ भन्दा पनि हामीले गरेर गर्ने कुरा, सेवा सुविधा पाउने त्यहाँ प्रयोग गर्ने हामीले, अब सबै अर्काले त दिँदैन।
रोपिसकेर प्राविधिकलाई बोलाएर यस्तो भयो है भनेर
अब त्यो त्यस्तै प्राविधिकलाई बोलाउने चल्ती
हो
हेर्न चाहिँ लाउनु पर्यो क्या।
हामीहरू किसानमा नआएर नि कसरी
सुन्नु न, तपाईँ अर्को चिन्नुभयो हाम्रो बहिनी हुनुहुन्छ पछाडि हो नि त, तपाईँसँगै बसेर फर्क्यो भने तपाईँलाई
सबै उहाँहरूलाई नै सोध्ने हो क्या।
यहाँ हुनुहुन्छ,
ल हो चिन्नुभयो
हाम्रो नयाँ हो जेठी उहाँ
आइसक्नु छ मेरो घर।
ए ल ल
अनि गणेश, उहाँहरू दुईजना जसलाई बोलाउँदा नि हुन्छ, के भएको हेरिदिनुहोस्, यसमा के गर्दा हुन्छ भनेर ऊ चाहिँ गर्नु पर्यो क्या।
हो।
एउटा गोटी
तपाईँहरूले नै चाहना गर्नु भएन भने उहाँहरू त आउन अब के भएको छ के भएको छ कसरी थाहा हुन्छ र आउनलाई।
अब मेरो यो बाहेक मैले घिरौँ रोपेको छु, त्यो चाहिँ मलाई कसैले केही गरेन होइन, मेरो नितान्त मैले मेरै पोहोर लगाएको अनुसारले मैले रोपेको छु।
आउनुहोस्।
हजुर हजुर,
भएको त टिपेर फालिन्छ त नदेखेर।
के कुरा फाइदा हुन्छ हामीले गरिरहेको प्रक्रियाभन्दा मैले के हटेर गरिरहेको छु, के गर्दा हामीलाई बढी फाइदा हुन्छ र हामीले के फाइदा लिन सक्छौँ भन्ने कुराको बताउनको लागि हामी यो जानकारी जम्मा भइरहेका छौँ। यो जम्मा हुँदै गर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि यो ट्र्याप, यो देख्नु तपाईँ भाँडो देख्नु होला होइन, यो विभिन्न किसिमको ट्र्याप हो, यो किसिमको ट्र्याप हो। यो यसमा फ्रुट फ्लाई जुन किराहरू आउँछन् त्यो किराहरू मार्नको लागि प्रयोग गरेको, विषादी प्रयोग नगरिकन उत्पादन गरेको एउटा विषादी नगर्दा कम खर्च, विषादी प्रयोग गर्दा हामीलाई विषादी महँगो छ हाम्रो रासायनिक विषादी, त्यो विषादी न्यूनीकरण गरेर फाइदा बचाउनु, पैसा अलिकति भए नि बढी लिनको लागि हामीले यो ट्र्याप प्रयोग गरेका छौँ। एउटा कुरा त्यो। दोस्रो कुरा हामीले यो जुन नेटिङ प्रयोग गरेका छौँ, यहाँ हेर्नुहोस् तपाईँहरू, यो नेट जुन प्रयोग गरेका छौँ डोरी, यो डोरी चाहिँ हाम्रो वातावरण जोगाउन र हाम्रो भएको समय बचत गर्नलाई यो डोरी प्रयोग गरिरहेका छौँ। यदि यो डोरी नभइदिएको भए मैले झिक्रा गरेर यत्रो रोप्न सम्भव थिएन। मैले व्यावसायिक रूपमा खेती गर्नलाई यो एउटा अनिवार्य चिज रहेछ, यो मलाई गर्नै पर्ने चिज एक नम्बर थियो। यदि मैले यो नगरेको भए धेरै रुख काट्नु पर्थ्यो, मैले वातावरण विनाश गर्थेँ मैले, त्यो भएन, त्यो जोगियो। र दोस्रो कुरा यो नेट प्रयोग गरे पछाडि, मैले प्रयोग गरे पछाडि यो जुन तपाईँले फल देख्नु भएको छ, यो फल ट्याक्क त्यहीँ देखिन्छ, कहीँ खोज्नु पर्दैन। यदि झिक्रमा लगाएको भए खोज्नु पर्थ्यो, त्यो छिप्पिन्थ्यो, हामीलाई बेच्न हुने गरी हामीलाई आम्दानीको हिसाबमा त्यो खेर जान्थ्यो र कुनै पनि झुकिएन, निश्चित साइज भएपछि टिपेर हामीले बजार लान सक्यौँ। एउटा फाइदा त्यो। दोस्रो फाइदा तपाईँलाई हामीले यो यसले भुइँ छोएन, जब माटो छुँदैन, माटो नछुने बित्तिकै एक फलमा कुनै पनि किसिमको बाहिर देख्नलाई एकदम राम्रो हुन्छ। यो फलमा यदि माटोले छोयो भने त्यो फल सेतो हुन्छ, चाँडो कुहिन्छ। र अर्को कुरा तपाईँलाई मैले यहाँ प्रयोग गरेको कुरा चाहिँ के भन्दाखेरि मैले झोलमल 1 2 3 बनाउन हामीलाई प्रविधि सिकेका छौँ। त्यो प्रविधि अन्तर्गतको झोलमल 1 2 3 प्रयोग गरेर मैले रासायनिक मल पनि कमभन्दा कम नगन्ने 1% पनि प्रयोग नगरी मैले फलाइरहेको छु यो। त्यही भएर यो बताउनको लागि आज हाम्रो कृषक अवलोकन भ्रमण भइरहेछ, त्यसको बारेमा मैले बताइरहेको छु।
अब अहिले अब नजिकमा रोपिन्छ भने टाढा टाढा रोप्नलाई सिकियो।
अब मैले यो नेट गरेर यसरी गर्नुपर्ने रहेछ भन्ने जानियो।
मैले ट्याप राख्दाखेरि यस्तो हुँदो रहेछ, किराहरू त्यहाँबाट मर्ने रहेछ, पर्दो रहेछ भन्ने कुरा जाने देखेँ।
हामीले रासायनिक मलको बढी प्रयोग गर्थ्यौँ भने हामीले अब झोल मलहरू बनाएर रासायनिक मललाई कम प्रयोग गरेर अनि यसै झोल मलको प्रयोग गरेर उत्पादन गर्दा पनि उत्पादन प्रभावकारी हुन्छ भन्ने थाहा पाएँ।
हाम्रो यो कृषि समूह चाहिँ आत्मनिर्भर सहकारी संस्थाले गठन गरेर हामीलाई चाहिँ एउटा कृषि सम्बन्धी अलिकति आबद्ध गराउन अगाडि बढाइराखेको छ। त्यसै क्रममा अर्को दोस्रो समूह नमुना कृषि समूहमा के के खेती भइरहेछ भन्ने हिसाबले हाम्रो समूहको पनि साथीभाइहरू सबै यहाँ आएर चाहिँ अवलोकन गरियो र यहाँ गर्दाखेरि धेरै कुराहरू हाम्रोभन्दा अलिकति परिवर्तन पनि जस्तो लाग्यो। हामीले पुरानो परम्परागत गर्दै पनि आएका थियौँ, त्यसलाई अलिकता आधुनिकीकरण गर्न प्रयास गर्दा गर्दै पनि यतिको पनि हुन सकेका थिएन। तर यहाँ हेर्दाखेरि धेरै हामीले अनुभवहरू पायौँ। जस्तो यो चाहिँ यो टनेलको बारेमा, दूरीको बारेमा कति कति दूरीमा चाहिँ हामीले बेर्ना रोप्दाखेरि उपयुक्त हुन्छ त्यो थाहा भयो। यी सबै हेर्दाखेरि नेटिङको बारेमा सबैभन्दा सजिलो फल जुन हामीले उत्पादन गरेको फल छ त्यो चाहिँ झुन्डेर बस्ने रहेछ। त्यसले गर्दा हामीलाई टिप्न सजिलो भयो। बजारीकरण गर्दाखेरिको त्यसको भाउ पनि फरक हुने रहेछ। हामीले परम्परागत गरेको बाटो उत्पादन भएको फल र नेटिङमा उत्पादन भएको फलमा बजारमा पनि ग्रेडिङ जस्तो हुँदो रहेछ। यो चाहिँ राम्रो देखिने, यसको चाहिँ दुई चार पैसा अलिकति भाउ पनि बढीमा बिक्री हुने, त्यो कारणले यो उपयुक्त पनि लाग्यो र राम्रो पनि लाग्यो, खर्चमा पनि कम। अब अहिले आयो यसको प्रविधिले गर्दाखेरि हामीलाई झनै सजिलो गरायो। हामी सोच्थ्यौँ विषादी नै हालेर, परम्परागत हाम्रो सोच भनेको विषादी नै हाल्ने थियो, त्यसलाई मानव स्वास्थ्यमा पनि हानि गर्ने। अब यसले गर्दाखेरि हामीलाई त्यसमा पनि सचेत गरायो, विषादी हाल्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि हानि, यो नगरौँ, अब यसको प्रविधि गऱ्यौँ भन्दाखेरि हामीले यो प्रविधि गर्दाखेरि अहिले धेरै सजिलो भयो। किराहरू यसमा जाने, भर्खरै हामीले यसमा भएका किरा पनि हेरेर यसलाई विसर्जन गऱ्यौँ, खन्यायौँ। तर यो प्रविधि, नेटको प्रविधि, यी चाहिँ अति प्रभावकारी हामीले चाहिँ यो अनुगमनमा पायौँ। सरहरू आउनुहुन्छ, कृषकका चाहिँ साथी, विभिन्न समूहका साथीहरू आउनुहुन्छ। एउटा कृषक दिवस मानेर चाहिँ सबैजना हाम्रो चाहिँ जम्का भेट हुँदाखेरि मेरो कमी कमजोरी पनि सेयर हुँदो रहेछ मेरो समूहको, अर्को समूहको पनि कमी कमजोरी सेयर हुँदाखेरि कृषक दिवस चाहिँ हाम्रो लागि पनि उपयुक्त मैले चाहिँ महसुस गरेको छु। यो अति आवश्यक छ, नजानेका कुराहरू सिकिने, आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै जाने, अन्त देखेको कुरो पनि आफ्नो समूहलाई आएर भनेर त्यो समूहले चाहिँ त्यो दोस्रो समूह अवलोकन गरेको समूहको जस्तै उत्पादन गर्ने प्रयास गर्ने, यी विभिन्न कुराहरूले हामीलाई धेरै यो कृषक दिवस चाहिँ हामीलाई अति उपयुक्त आवश्यक पनि महसुस गरेका छौँ हामीले।
नमस्कार, मेरो नाम सिर्जना रेग्मी। म प्राविधिक कृषक समूहमा हामीहरूले विभिन्न प्रविधिहरू सुरु गरेको छ, जस्तै थोपा सिँचाइ, मल्चिङ, नाइलन नेट अनि अब टुटाको लिउर अनि येल्लो स्टिकी ट्र्याप भाइरसको लागि।
सबजना दिदीबहिनी नमस्कार। अनि यो मल्चिङ चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो पहिला मेन चाहिँ यो बिछ्याएपछि झार गोड्नु परेन, अनि मलको पनि एकदम त्यो भयो, मल पनि यसले गुम्साएर बस्यो, अनि पसिना दिनभरि त पसिना आयो नि त, माथिको पनि तापक्रम भयो, मुनिबाट पनि सबै त्यो भयो, अनि पसिना आइसकेपछि राति सेलायो त्यसलाई, त्यही भएर चिसो बस्दो रहेछ यसमा। मेन चाहिँ झार आएन, फेरि झार चाहिँ एकदम आएन, झार चाहिँ दुईवटा खेदालो त पुरा लाग्थ्यो दिनभरिलाई, त्यो त 600 त दिनु पऱ्यो दिनभरिको ज्याला, 2 दिन लाग्यो 1200। अनि यसमा दुईचोटि गर्नु पऱ्यो अहिलेसम्म गर्दाखेरि दुईचोटि गर्दाखेरि त 2400 पैसा त त्यतिको गयो। अहिले चाहिँ एकदम बचत भयो क्या 2400 पैसा। अनि 2 ग्रेड गोलभेडा त बच्यो नि हामीलाई, बसिसकेपछि त त्यो हामीलाई नाफा त भयो नि त यो प्लास्टिकको हालिसकेपछि।
यसले चाहिँ नि के काम गर्छ नि दिदी?
त्यसले चाहिँ अब त्यो भुसनहरू चाहिँ एकदम भुसनै टाँस्यो होइन, पुतली नि टाँस्यो, उडेर आएको चिज जति चाहिँ सबै टाँसिन्छ त्यसमा।
यो डोरीको फाइदा चाहिँ के छ त दिदी?
डोरीको फाइदा चाहिँ अब हामीले चाहिँ जुटको डोरी ल्याउँथ्यो भने पहिला पहिला अब जुटको डोरीले गऱ्यो नि त हामीले, त्यो जुटको डोरी त अब एक वर्षलाई मात्र काम लाग्छ। उनीहरूले त डोरी छुट्टै त्यो क्लिप छुट्टै दिन्छ, आफूले बनाएर लाउने हो त्यो।
अनि आफूले लाउने हो?
त्यो के अरे यो त उनीहरूले भनेको छ 6-7 वर्ष टिक्छ भनेको छ। अब यो यसको फाइदा चाहिँ त्यो क्लिपहरू माथि माथि गर्ने, अर्को हाम्रो त डोरी बेसी लाउनुपर्छ नि त, यो चाहिँ डोरी दुईवटा भए पुग्यो कि यसको काम। के अरे एकचोटि मात्रै बाँध्ने हो भने एक घन्टामा दुईवटा टाँस्न सक्छ।
दिदी यो चाहिँ के को लागि राखेको हो?
यो चाहिँ त्यो पुतलीको लागि पुतली टाँसिन्छ होइन। अर्को चाहिँ त्यो 300 350 लिन्छ बट्टाको, बट्टा ल्यायो भने चाहिँ बट्टा उ त्यहाँ पनि छ, त्यो बट्टा चाहिँ 350 पर्छ भाँडोकै। अनि त्यो लिउरको 120 रुपियाँ गर्दाखेरि त हामीलाई त के अरे 350 र त्यो 120ले त 470 भयो। गम मात्रै लिनु भए 50 रुपियाँ, 50 रुपियाँमा त्यो गम आयो। अनि त्यो 120को त्यो लिउर ल्याएर त्यहाँ टाँसेपछि त हाम्रो त 170मै फिट भयो नि त, 470 जाने माललाई। त्यो भाइरस आउने त्यो सेतो झिँगाहरू आउँछ नि, सेतो झिँगा नि त्यहीँ टाँस्यो। अनि पुतलीहरू टुटा भने चाहिँ पुतलीहरू चाहिँ सबै त्यहीँ टाँस्यो। टुटा मर्नलाई त ठुलै विषादी ल्याएर हाल्नु पऱ्यो, अनि हामी मान्छेलाई पनि धेरै त्यो खराब भयो। त्यही भएर चाहिँ औषध विषादी कम गर्नको लागि चाहिँ त्यो हालिसकेपछि विषादी धेरै कम हाल्नै पर्दैन। त्यो ल्याएपछि 170को त्यो झुन्ड्याएपछि भयो एक लटलाई, त्यसले 2 महिनासम्म काम लागिहाल्छ। र 2 महिनासम्म काम लागेपछि त
2 महिनापछि यो फेर्नु पर्छ कि पर्दैन?
त्यो भित्रको लिउर मात्रै फेर्ने, 120लाई तिर्ने, फेरि लिउर ल्याउने, त्यहीँ टाँसेर राखिदिने।
जिउर मात्रै फेर्ने हो।
अन्त दुधले चाहिँ के काम गर्छ?
दुधले सेतो झिँगाको काम गर्छ, भाइरस आउनु दिँदैन। त्यो पातहरू यसरी खुम्चिएर आउँछ होइन, त्यसको काम गर्छ त्यसले।
दुध हालेपछि त्यो मर्छ?
तातै हाल्नु पऱ्यो दुध, दुने साथै, दुने साथ बारीमा ल्याएर त्यो स्प्रे गरेर हाल्नु पऱ्यो क्या। त्यसमा ल्याएर पम्पबाट हाल्ने हो, पम्पबाट हाल्ने हो।
पम्पबाट हाल्नु।
पम्पबाट स्प्रे गरेपछि त सबैमा गयो नि त। त्यसपछि तपाईँ 24 घन्टाभित्रमा त्यो बाली हेर्न आउनु, छुट्टै हुन्छ।
रोपेको कति दिनमा चाहिँ दुध राख्नुपर्छ दिदी?
2 हप्तापछि राखिन्छ, ठिक्क हुन्छ।
2 हप्तापछि राख्दा ठिक्क हुन्छ।
अब यो डरममा पानी भर्ने, पानी पहिला पाइपमा ल्याउने, पानी ल्याइसकेपछि अब यो भरिन्छ, भरेपछि चाहिँ यो बटम खोलिदिने, खोलिदिएपछि आफै पानी जान्छ, थोपो थोपो भएर 180 गोटा बोटमा चाहिँ पानी आफै जान्छ, हामीले हाल्नु परेन। अब हाल्यो भने हामी आधी घन्टा त लाग्ला, 30 मिनट त। त्यो पानी फेरि पानी भर्यो, बाल्टिन भरेर लगेर जगले खनाउनु पऱ्यो पानी, तर त्यो गर्नु परेन। यो चाहिँ एकदम सजिलो। यो पानी भर्यो, भरिसकेपछि यो खोलिदियो, उसकै थोपो थोपो जान्छ, अनि गएपछि चिसो भइरहन्छ त्यसमा, अनि पानी हाल्नु परेन। मेन चाहिँ
अनि यसमा पानी मात्रै हाल्नुहुन्छ कि अरू थोक के राख्नुहुन्छ तपाईँ?
अब पानी हाल्ने, अनि मल हाल्ने बेलामा पनि मल हाल्ने, फेरि त्यो युरिया मलहरू चाहिँ यहीँ भरेर अब कति चाहिन्छ त्यसले होइन, अनि ल्याएर थपक्क हालिदियो, अनि घोल्छ, घोलिसकेपछि मल पनि आफै जान्छ।
ए मल मात्रै हाल्नुपर्छ अनि अरू थोक?
मल अनि अर्को अब छर्ने विषादीहरू पनि बोटमा हाल्नु पऱ्यो भने भिटामिनहरू बोटबाट दिनुपर्ने भिटामिनहरू चाहिँ यहीँ हाल्ने हो क्या, तल जराबाट लिने भिटामिनहरू चाहिँ।
नमस्कार, म रविन्द्र कर्माचार्य, धुलिखेल नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। सर्वप्रथम जनजागृत तरकारी तथा फलफुल सहकारी संस्था किसानतु परियोजनाका सरहरू र त्यहाँ काम गर्नुभएका जेती बहिनीहरूलाई सर्वप्रथम म धुलिखेल नगरपालिका वडा नम्बर 4 मा स्वागत गर्दछु। कृषक दिवसको उपलक्ष्यमा हाम्रो वडा समितिलाई पनि बोलाउनु भएको थियो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। हामीले जुन पहिला पुरानो प्रविधिबाट तरकारी खेतीहरू गरिरहेका छौँ, आज तपाईँको थोरै लगानीमा धेरै उत्पादन हुने र अहिले तपाईँको जुन कीटनाशक औषधिले पनि महामारी फैलिने त्यसको पनि रोकथामको लागि आज जुन यो मर्चिङ सिस्टमबाट तरकारी खेती गर्नुभयो, मलाई धेरै खुसी लागेको छ। अब यहाँ पनि योभन्दा एउटा यतै हेर्नुहोस् न, पहिला उहाँहरूले चाहिँ पुरानो प्रविधिमा तरकारी खेती गर्नु रहेछ, यहाँ अहिले नयाँ छ। यहीँ नै हामीले धेरै परिवर्तन देख्यौँ हेर्नुहोस्। अब यसै गरी आज जुन 28 किलो कृषक समूहले जुन आज एउटा उदाहरणीय रूपमा काम गरेको छ, यो चाहिँ हाम्रो 77 जिल्लामा चाहिँ यसको सिको गरी उहाँले पनि यो कार्य चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो वडाको हिसाबमा के छ भन्दाखेरि हामीले पनि थोरै भए पनि हामी बजेट राखेका छौँ। नगरपालिकाले कृषिको लागि 50-60 लाख रुपियाँ बजेट राखेका छौँ। अब यहाँहरूसँग हातेमालो गरी किसानतुसँग हातेमालो गरी चाहिँ उहाँहरूको प्राविधिक र हामी नगर वडाले तपाईँको यसमा बजेट विनियोग गर्नुपर्ने हामी गर्छौँ, बजेटको जिम्मेवारी हामी लिन्छौँ र प्राविधिक तपाईँको सहयोग चाहिँ तपाईँहरूले दिनुहुन्छ मैले अपेक्षा गरेको छु, विश्वास गरेको छु। आज यदि तपाईँहरूले यो आएर यस्तो प्रविधि सिकाउनु नभएको भए यहाँ तपाईँको दिदीहरूले तपाईँको खर्च पनि धेरै हुन्थ्यो, उत्पादन कम हुन्थ्यो। त्यसैको लागि चाहिँ यहाँलाई धन्यवाद दिन्छु। यहाँ ड्रममा मैले देखिरहेको छु थोरै पानीले पनि तपाईँको राम्रो सिँचाइ हुँदो रहेछ। तपाईँको यो जस्तो मर्चिङ सिस्टमले त मर्चिङ सिस्टमले गर्दाखेरि त पनि मजदुरहरूको पनि कम लाग्ने, जुन पानी पनि थोरै लाग्ने। अहिले तपाईँको पानीको अभावमा यो धेरै यसले तपाईँ राहत दिएको छ। यो सिस्टम जुन यहाँ ल्याई धुलिखेल वडा नम्बर 4 मा चाहिँ यहाँले चाहिँ जुन अहिले तपाईँको प्रयोगको रूपमा गर्नुभयो, अब यसलाई हामी चाहिँ व्यावसायिक रूपमा चाहिँ तपाईँहरूले गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। जुन हामीले पहिला तपाईँको वडाबाट नगरपालिकाबाट जुन हामी बजेटहरू विनियोग गर्छौँ त्यो ठुला ठुला समूहहरूलाई मात्रै गरेर हामी अलिकति तपाईँको हामीले गल्ती पनि गराएर छ हामीले। किन भन्दाखेरि अहिले ठुला तपाईँको त्यो समूहलाई दिनुभन्दा 10-10 हजार 12-12 हजारको सानो सानो समूहलाई दिँदाखेरि तपाईँको यसले एउटा काम गर्न पनि सजिलो। पहिलाको सिस्टमलाई तोडेर अहिले हामी 10-12 जनाको सानो सानो समूह बनाएर हामी उहाँहरूलाई चाहिँ यो बजेटहरू चाहिँ हामी छुट्याउँछौँ। अब जिल्ला नगरपालिका वार्डले पनि यसैलाई चाहिँ गर्नुभयो भने हाम्रो नेपालभरिका दिदीबहिनी सबैले तपाईँको एउटा रोजगार पनि पाउँथे, एउटा उत्पादन पनि बढी हुन्थ्यो, हुन्छ जस्तो मलाई लाग्छ।